साथीहरू, आज गाउँबेसीको यात्रामा बिर्तामोड नगरपालिकाकी नगर प्रमुख पवित्रा मतरा प्रसाईज्यूसँग आज यस बिर्तामोड नगरको प्रगति समृद्धिको पाटोमा गाउँबेसीको यात्रामा मेयरसँग गाउँबेसी कार्यक्रममा मेयर साहब यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
मेयर साहब, आजभोलिका दिनहरू कसरी बित्दैछन्?
अब व्यस्त समय छ अहिले। नयाँ बजेटहरू को चाहिँ ठेक्का लाउने प्रक्रिया, बाटाघाटाहरू कहाँ छन्, के छन्, कसरी अबको नयाँ योजनालाई अगाडि कार्यान्वयन गर्ने भन्ने कुरामा नै हाम्रो त्यो सिलसिलामा दिन बितिरहेको छ। अब जनप्रतिनिधिको हैसियतले पनि धेरै नै के के समस्याहरू आइ नै रहन्छन्, त्यसरी नै बितिरहेछ।
बितिरहेछ है।
हजुर।
अब हामी विषय उठानको लागि बिर्तामोड नगरपालिका जो पूर्व क्षेत्रको एउटा हरेक विषयमा चलायमान यो एउटा उद्योग व्यवसाय, पर्यटन, व्यापारदेखि लिएर आम नागरिकका सेवाका कार्यहरू यस स्थलमा भइरहन्छन्। यो नगरको इतिहास र सुरुवाती स्थापनाका विषयबाटै हामी प्रवेश गरौँ। यसको बारेमा आम नागरिकलाई जानकारी गराइदिनु।
अब यो चाहिँ खास गरेर यसको इतिहास चाहिँ के छ त भन्दाखेरि अलिक धेरै अगाडिको इतिहास चाहिँ के छ भने मोहन शमशेरकी छोरीको बिर्ता चाहिँ बिर्ता बजारको एरिया, बिर्ता बजारको क्षेत्र चाहिँ मोहन शमशेरकी छोरीको भएकाले त्यो बिर्तातिर मोडिने ठाउँ भनेर मुक्ति चोकलाई चाहिँ उता बिर्तातिर मोडिने ठाउँ भन्नेको हिसाबले त्यो मुक्ति चोककै ठाउँलाई चाहिँ बिर्ता मोड भनेको, उता बिर्तातिर मोडिने ठाउँ भन्न खोजेको।
अच्छा। अच्छा।
तर पछि त्यसैलाई बिर्ता मोड भन्ने अलिकति धेरै मान्छेले चिनिने अलिक प्रख्यात रूपले नै बिर्ता मोड भयो। र पछि तिनवटा गाविस जोडिँदा अनारमुनि, गरामुनि र चारपाने गाविस जोडिएर नगर स्थापित हुँदा पनि त्यही बिर्ता मोडको नामले नामाकरण भयो। हजुर, सर्वसम्मत निर्णय भयो।
सर्वसम्मत निर्णय भयो। उपमेयरको पदीय भारमा विश्वास गरेर निर्वाचित बन्नुभयो, त्यसपछि फेरि मेयरको पदीय भारमा लोकप्रिय बनेर उदयमान बन्नुभएको छ। यसको प्रगति र समृद्धिको पाटोमा विविध विषयमा के कस्ता भौतिक पूर्वाधार निर्माणका विकासका देखिने कामहरू के के गर्नुभएको छ?
हाम्रो चाहिँ भौगोलिक हिसाबले सानो, जनसङ्ख्याको हिसाबले धेरै ठुलो नगरपालिका हो र खास गरेर यसमा चाहिँ समस्याको हिसाबले हेर्ने हो भने फोहोर मैला धेरै उत्पादन हुने, त्यसलाई समाधान गर्न अथवा त्यसलाई राख्न, विसर्जन गर्न ठाउँहरू नभएको कारणले धेरै नै ठुलो चुनौती भएको ठाउँ छ भने सँगसँगै व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र भएको कारणले चाहिँ यहाँ कर ट्याक्सहरू जस्तै अब हाम्रो नगरमा आन्तरिक आय स्रोतहरू चाहिँ ठिकै ढङ्गले उठेको छ र त्यति ठिकै ढङ्गले उठ्दाखेरि पनि हामीले 21 करोड समथिङ चाहिँ आन्तरिक आय स्रोतहरू हामीले चाहिँ अहिले लिएका छौँ, भनेको उत्पादन गरेका छौँ र यसलाई अझै पनि व्यवस्थित गर्दा अझै अरू बढी कम्तीमा पनि हामीले 35 देखि 40 करोडसम्म चाहिँ आन्तरिक आय स्रोत जोड्न सक्ने स्थिति छ। किनभने नयाँ ठाउँहरू छुटेका चिजहरू जुन घरबाल करहरूलाई नियमित गरिएको छैन, हामीले नियमित गर्ने भनेर अभियान चलाउँदै गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि जसलाई विदेश जानको लागि ब्याङ्कमा ब्याङ्किङ कारोबार गर्नका लागि मात्रै साथीहरू आउनुहुन्छ भने बाँकी चिजहरू चाहिँ छुटी नै राखेको छ।
कारोबार
त्यसले गर्दा पनि ती सबैलाई व्यवस्थित गरेर दायरामा ल्याइसक्दा चाहिँ हाम्रो 35-40 करोड चाहिँ आन्तरिक आय स्रोत पनि हामीले उत्पादन गर्न सक्छौँ। एउटा विषय त्यो चाहिँ सकारात्मक विषय रह्यो र अरू अब नकारात्मक विषय पनि मैले भनिहालेँ, फोहोर मैला उत्पादन हुन्छ, प्राकृतिक स्रोतहरू छैन, हामीले प्राकृतिक स्रोतको आम्दानी आय स्रोतहरू लिन पाउँदैनौँ।
हजुर छैन,
सँगसँगै अन्य त्यस्ता खालका समस्या चाहिँ यो बिर्तामोड नगरपालिका चाहिँ 71-72मा मात्रै नगरपालिका घोषणा भएको हो। त्यसले गर्दा पनि यहाँ समस्या धेरै छन्। किनभने बाटाघाटाहरू नगरको नर्समा छैनन्, साँगुरा छन्, अप्ठ्यारा छन्, असजिला छन्, काम गर्ने ठाउँमा धेरै ठुल्ठुला चुनौतीहरू आउँछन्। त्यो समस्या चाहिँ ढिलो नगर घोषणा भएको कारणले पनि हामीले त्यो चुनौती बेहोर्नु परिरहेको छ। किनभने जनसङ्ख्याको हिसाबले चाहिँ आन्तरिक आम्दानीको हिसाबले चाहिँ 25-30 वर्ष अगाडि नै यो नगरलाई नगर घोषणा गर्दा चाहिँ उपयुक्त हुन्थ्यो होला भन्ने चाहिँ अहिले हामीलाई लाग्छ। त्यो चाहिँ पश्चातापको विषय पनि छ, किनभने ढिला नै भएको, किनभने त्यो नर्म्स अन्तर्गतको बजार व्यवस्थापन नभएका।
ढिला भयो। हजुर।
पनि हामीलाई त्यो खालको अहिले खड्किन्छ। यो समस्या चाहिँ बिर्तामोडमा छ।
भौतिक पूर्वाधार निर्माणका कामहरू होइन, सार्वजनिक स्थलहरू होइन, यसमा चाहिँ भन्नलाई गर्व गर्ने कुराहरू केही सुन्नु
यसमा चाहिँ म जान आँट्दै थिएँ। हजुर, भौतिक पूर्वाधारको विषयमा बिर्तामोड नगरपालिकामा धेरै नै काम भएको छ। किनभने अब केही मान्छेहरूले के भन्छन् भने जसले आफ्ना घर अगाडि चाहिँ बनेको छैन उहाँले केही पनि भएन भन्नुहुन्छ, जसका ठाउँमा बनेको छ उहाँहरू बोल्नुहुन्न। त्यसले गर्दा पनि साँच्चै भन्नु भने हाम्रो नगरपालिकामा सङ्घीय चाहिँ बजेट, प्रदेशको बजेट र बिर्तामोड नगरपालिकाको बजेटले पनि धेरै नै काम भएको छ। हामीले गर्व गर्न लायकको काम भएको छ र झापा जिल्लामा त अग्र स्थानमै विकास निर्माण भएको छ। हामीले धेरै ड्रेनहरू व्यवस्थापन गरेका छौँ। पहिला छतासुले जतासुकै डुब्ने स्थिति थियो बिर्तामोड, अहिले धेरै नै त्यो कुराहरू निराकरण भएर गएको छ। ड्रेन जताततै बनेका छन्, पेभर्सको बाटाघाटाहरू त्यति नै छन् भने हामीले जुन पुराना लामा क्रोनिक खालका बाटाहरू, हुलाकी मार्गहरू, यी सबै बाटाहरू चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। कोही निर्माणाधीन अवस्थामा छन्, कोही सम्पन्नै भइसकेका छन्, कोही चाहिँ ठेका लाग्दैछन्। त्यसले गर्दाखेरि धेरै अत्यधिक अब आगामी वर्षसम्ममा हामीले नगर रिङ रोड पनि लगभग समाप्तै गर्छौँ। त्यसो गर्दाखेरि एउटा विकास निर्माणको धेरै अग्रपङ्क्तिमै त्यो देखिने गरिकनको विकास चाहिँ हुन्छ।
हुन्छ।
हजुर
अब अहिले केही दिन अगाडि चाहिँ यहाँहरू शिक्षा नगरको शिक्षा विभागले एउटा भ्रमणको आयोजना पनि सामाजिक सञ्जाल पत्र पत्रिकाबाट सुन्न आएको थियो है।
हजुर हजुर।
यसबाट यो भ्रमणबाट उपलब्धि के प्राप्ति भयो, के लक्ष्य उद्देश्य लिएर जानुभएको थियो, जीवन उपयोगी शिक्षामा कतिको भरोसा गर्ने, लाभान्वित पक्षमा विश्वस्त रहनुभयो, कस्तो रह्यो र शिक्षा क्षेत्रमा चाहिँ हामीले के गर्नु?
यो शिक्षा क्षेत्रमा हामीले यो देशैभरि के कस्ता देशमै उत्कृष्ट विद्यालयहरू कसरी सञ्चालन भएका रहेछन्, आन्तरिक व्यवस्थापन कस्तो रहेछ र सरकारी विद्यालयहरूको अहिले हाम्रो देशमा चाहिँ कस्तो स्थिति रहेछ र हामीले बिर्तामोड नगरपालिकामा त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, हाम्रो ठाउँमा पनि भ्रमणको हिसाबले साथीहरू आउने, शिक्षा क्षेत्रको विषयलाई कसरी महत्त्वपूर्ण बनाउने भन्ने कुरा चाहिँ हामीले जोडेरै लिएर यो भ्रमणको सिलसिलामा हामी गएका हौँ। र म आफू पनि गएको थिएँ, किनभने अरू विषयमा भन्दा पनि यो शिक्षा चाहिँ सबै विकास निर्माणको मूलधार चाहिँ शिक्षा नै हो। र चाइनामा पनि हाम्रो चाइनाको राजदूत आउनु भएको थियो, उहाँसँग मैले धेरै यहाँ कामहरू गरेँ, सँगैसँगै कुराकानी गरेर हिँड्दा उहाँले के भन्नुभयो भने सबभन्दा पहिला हामीले शिक्षामा सुधार गऱ्यौँ, त्यस पछाडि बल्ल हामीले प्राविधिक शिक्षा अन्य कुराहरू सबै कुराको व्यवस्थापन गरिसकेपछि अन्य पाटोमा बल्ल लाग्यौँ। त्यसले गर्दा धेरै ठुलो उन्नति प्रगति चाइनामा भएको शिक्षालाई नै पहिलो प्राथमिकता दिएर चाहिँ जानुपर्छ भन्ने कुरा जब गर्नुभयो, त्यस पश्चात हामीहरू पोहोरको वर्ष पनि गएका थियौँ जान चाहिँ, र यस वर्ष पनि हामीले महत्त्वपूर्ण महत्त्वपूर्ण विद्यालयहरू जस्तै हेटौँडाका विद्यालयहरू, चाहिँ चितवनका विद्यालयहरू, गत वर्ष पोखरा बुटोलका विद्यालयहरू समेत हामीले चाहिँ अनुगमन गऱ्यौँ, हेऱ्यौँ र उहाँहरूको कन्सेप्ट कस्तो रहेछ, कसरी चाहिँ उत्कृष्ट बनाउन सफल हुनुभयो त्यो कुराहरू हेऱ्यौँ। र हामी सँगसँगै जानुभएको व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सँगसँगै हेड सरहरू र अन्य प्रतिनिधिको रूपमा जानुभएको शिक्षकज्यूहरू पनि धेरै नै जोस जाँगर बोकेर आउनुभयो। र अहिले कति कुराहरू पोहोर गत वर्षकोमा पनि नयाँ कन्सेप्टहरू धेरै विद्यालयहरूमा लिएर आउनु भएको थियो, उहाँहरूले यहाँ लागू गर्नुभयो। र यस वर्ष पनि अझ नयाँ कुराहरू जस्तै चाहिँ विषयगत कुराहरू, एकाडेमिक कुराहरूलाई पनि कसरी विकास गरेर लिएर जाने, भौतिक पूर्वाधार मात्रै बनाएर पनि झिलिमिली पारेर मात्रै पनि त त्यसभित्रको सुधार त आउँदैन। हामीले नागरिक चेतनाको कुरा, एकाडेमिक विषय जोडेर लाने, अनि त्यसको रिजल्ट आउने, अनि त्यसमा उन्नति प्रगति कति भयो त्यो हिसाबले पनि जान सकिन्छ कि सकिँदैन भन्ने कुरालाई नै पहिलो फोकस गरिएको थियो।
नागरिक चेतनाको कुरा
र त्यसै अनुसारले अहिले टिचरज्यूहरूले पनि अहिले विद्यालयहरूलाई त्यो कन्सेप्टमा लानु भएको छ र हाम्रो शिक्षा समितिको तर्फबाट पनि जति पनि नयाँ कुराहरू लिएर आउनु भएको छ त्यसलाई पनि कार्यान्वयनको सिलसिलामा अगाडि लाग्नु भएको छ। यो अलिकति केही न केही हामीले उपलब्धि नै महसुस गरेका छौँ।
गरेको छ। मेयर साहब, अब अलिकति राष्ट्र स्तरको नि कुरा गर्दा शिक्षा नियमावलीमा, शिक्षा नीतिमा चाहिँ हिजो सामुदायिक विद्यालयहरू स्थापना गर्दाखेरि अहिलेको शिक्षा नियमावलीले जसले विद्यालय स्थापना गर्यो ती दाताहरूलाई चाहिँ बायस गरेको छ। कसरी भन्दाखेरि जुन बालबच्चाहरू सामुदायिक विद्यालयमा पढ्छन् त्यसको पढ्ने विद्यार्थीको अभिभावक मात्रै त्यो विद्यालयको अभिभावक व्यवस्थापन समितिको पदाधिकारी बन्ने भन्ने शिक्षा नियमावली छ एक।
हजुर
अर्को कुरा के छ भने यहाँलाई के लाग्छ, राष्ट्रिय स्तरको शिक्षा नीति मुलुकका हरेक पटकका परिवर्तनले हरेक विषयलाई छोयो। तीन तहको सरकार मेची महाकालीमा अहिले कार्यरत छ, स्थानीय, प्रदेश र केन्द्र। तर यो मुलुकमा सबै परिवर्तनका परिवेशहरूले शिक्षालाई चाहिँ 2028 सालको शिक्षा नियमावलीले नै पक्रेर आजसम्म शिक्षा नीति सञ्चालनमा छ र यो जीवन उपयोगी शिक्षा पनि छैन भनेर यताकता भन्छन्। साँच्चै भन्यो भने डिग्री पढेको एउटा विद्यार्थीले सिमानाको विवादमा एउटा निवेदन लेख न्यायिक समितिमा भन्यो भने उसले त्यो व्यवहारिक जीवनशैलीलाई दिन सक्ने ज्ञान उसँग छैन है। त्यसो हुँदा यहाँहरू जस्तो एउटा केन्द्रीय नेतासँग सम्पर्कमा हुने व्यक्तित्वहरू, अभिभावकको भूमिका निर्वाह गर्नेले यो नेपालको शिक्षा नीतिलाई परिमार्जित गरेर जीवन उपयोगी शिक्षा बनाउन आवश्यक ठान्नु भएको छ कि छैन, यो विषयमा आफ्नो धारणा के राख्नुहुन्छ भनिदिनुहोस् न।
यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। किन भन्दाखेरि हामीले इतिहासलाई बिर्स्यौँ भने हामी कुन धरातलमा छौँ भन्ने कुरा नै थाहा पाइँदैन।
हजुर हजुर
हामीले हाम्रो जिजुबाजेबाट यो 5 पुस्तासम्म त 3 पुस्ता 4 पुस्ता 5 पुस्तासम्म त हामीले श्राद्ध गर्न बस्दा पनि तर्पण दिनुपर्छ। किन भन्दाखेरि हामीले हाम्रा इतिहासलाई, हाम्रा जिजुबाजेलाई बिर्स्यौँ भने हामीलाई चाहिँ उपलब्धिमूलक केही पनि बन्दैन। हामी कहाँबाट आएका हौँ, हाम्रो उपलब्धि के हो, उपलब्धि गरेर यो ठाउँमा आइपुगे पनि हामी कुन धरातलबाट आएका हौँ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन।
ठिक छ।
त्यसले गर्दा विद्यालयमा दाताहरू जतिखेर विद्यालय नै थिएनन् त्यो बेला शिक्षालाई महत्त्व दिनुपर्छ भनेर दुई पैसा चाहिँ लगानी गर्ने दातालाई कहिले पनि बिर्सिनु हुँदैन।
हो, आज सरकारले बिर्स्यो नि मेयर साहब, सरकारले बिर्स्यो नि,
किनभने मेरो हजुरबुवाले एउटा पहाडको एउटा विद्यालयमा 80 रुपियाँ पैसा त्यो जमानामा राणा सरकारबाट विद्यालय ल्याउने भन्दा गाउँमा विद्यालय नराख्ने भन्ने कुराको आन्दोलन भइराख्दा 80 रुपियाँ पैसा दिएर चाहिँ हाई स्कुल स्थापना गर्नु भएको इतिहास अहिले मलाई गर्व लाग्छ।
स्थापना गरेको छ।
त्यसले गर्दाखेरि हामीले त्यो 80 रुपियाँको के छ अहिले सम्झिनुहोस् न, तर त्यो बेलाको 80 रुपियाँ त्यहाँ यी विद्यालयमा कसले निकाल्न यो चाहिँ सपोर्ट गर्न सक्ने, चाहिँ अनुदान दिन सक्ने, त्यहाँ स्कुल स्थापना गर्न सक्ने भन्दा हो नि शिक्षाका लागि चाहिँ यहाँ नै गर्ने भनेर 80 रुपियाँ पैसा निकाल्दा अरू सबै साथीहरूले पैसा निकालेर स्कुल स्थापना गरेको त्यो कथा मलाई त कथा लाग्छ नि त, मेरो हजुरबाले गरेको कुरा त, तर पनि त्यो कुराले मलाई अहिलेसम्म गर्व लाग्छ।
हो हो,
भने हामीले कहिले पनि त्यस्तो कुरा बिर्सिनु हुँदैन। र यो सरकारले गरेको कुरा चाहिँ के छ भने अब सिँगै सरकारलाई नै चाहिँ दोष कसरी नलाउँ पनि भन्ने लाग्छ। किन भन्दा अब सरकारले खबरदारी त गर्नुपर्ने हो। अब यो ऐन कानुन बनाउँदा शिक्षाको मात्रै होइन, धेरै कुराहरू मिलिरहेको छैन।
छैन
किन भन्दा एउटा टेबलमा बसेर गर्ने, खाका तयार गर्ने, त्यो चाहिँ तल पब्लिकसम्म आएर त्यहाँको इतिहासलाई कहिले राखेको हुँदैन। यो कुरा मैले एउटा कुरो के भन्छु भने जो मान्छे जेमा रमाएको छ, जो जात जाति धर्म समुदाय के कस्तो त्यहाँ बसोबास गरेको छ, ती मान्छेको इतिहास के हो, ती मान्छेको परम्परा शैली के हो, त्यो कुरालाई निमिट्यान्न पारेर विकासका नाममा हराउने होइन। ती मान्छेलाई अझै खुसी पारेर त्यसलाई फराकिलो बनाइदिने हो।
अच्छा,
त्यसले मात्रै त्यसको एउटा महत्त्व बोक्छ र त्यसले मात्रै त्यो देशको त्यो राष्ट्रको भावलाई समेट्छ। र त्यो भावलाई समेट्ने गरिकनको शिक्षा नीति मात्रै नभएर यो मलाई चाहिँ लाग्छ कतिपय ऐन कानुनमा पनि यस्ता अमिला कुराहरू धेरै नै छन्। त्यसले गर्दा यो शिक्षामा पनि यो इतिहासलाई भुल्नु राम्रो होइन। किनभने मैले अघि पनि भने एउटा त्यो बेलामा एउटा प्राइमरी विद्यालय चाहिँ स्थापित गर्नु भनेको सानोतिनो चुनौती थिएन। त्यति बेला गाउँका मान्छेहरू निकै धनी, निकै खाना लाउन पुग्ने भनेका मान्छेहरू पनि कस्ता थिए भन्नुहुन्छ भने एउटा खरको फुसको छानो भएको, काठको घर भएको अथवा परालको छानो भएको, वरिपरि सन्टीले बेरा गरेको ती मान्छेहरूले हो नि त त्यो स्कुल स्थापित गरेको त। त्यो विद्यालयको इतिहास, त्यसमा अलिकति डोनेसन उहाँ आफ्नो घरमा टिन लाउन सक्नु भएको छैन, विद्यालयको लागि अलिकति डोनेसन दिनुभएको त्यो बेला हो। अहिले जस्तो मान्छेहरूसँग प्रशस्त पैसा थिएन, आलीबाट हिँड्ने जमाना थियो, समय थियो, पहाडमा बाटाघाटै थिएनन्।
ठिक हो, ठिक छ,
त्यो अवस्थामा स्कुल स्थापना गर्नका लागि खर्च गर्नु भनेको निकै ठुलो मन भएका साथीहरू हुन् र उहाँहरूको इतिहासलाई बिर्सिनु राम्रो होइन।
एकदम। मेयर साहब, अब हामी शिक्षाको विषयमा केन्द्रीय स्तरबाटै परिवर्तन हुन आवश्यक छ भन्ने मेरो बुझाइलाई यहाँले पनि इतिहासलाई भुल्नु हुँदैन भन्ने कुरालाई जोड दिनुभयो। मेयर साहब, अब हामी आफ्नै आन्तरिक बिर्तामोड नगरपालिकाका वर्तमानका परिवेशहरूतर्फ फेरि फर्कौँ। यस नगरभित्रका नागरिकहरू विभिन्न जात जाति भाषा भाषीहरूमा सजिएको यो नगर कति जात जाति भाषा भाषीहरूको बसोबास भएको छ हाम्रो नगरमा?
अब त्यसको ठ्याक्कै एकिन डाटा मसँग छैन, तर पनि हाम्रो मलाई लाग्छ धेरै नै 100 भन्दा धेरै जात जातिको बसोबास छ भन्ने मलाई लाग्छ।
हजुर,
तर जम्मै यकिन डाटा हामीसँग छैन र ठ्याक्कै डाटा नहुँदाखेरि भन्न पनि अलिकति अप्ठ्यारो कुरा हो। त्यसले गर्दा जात जाति चाहिँ त्यस्तै लाग्छ।
ठिक छ मेयर साहब। अब यसभित्रका नागरिकहरू होइन, असहाय अपाङ्गहरू पनि छन्, अपाङ्ग भएका नागरिकहरूप्रति के छ, ज्येष्ठ नागरिकहरूमा के छ, राज्यले दिएका सेवा सुविधा र स्थानीय सरकारले कस्ता गतिविधिहरू सञ्चालन गरेको छ? मेयर साहब, हामी ठुला भन्दा भुइँ मान्छेहरूका कुरामा कस्तो दृष्टि पुर्याउनु भएको छ, कृपया बताइदिनु।
हामीले खास गरेर सबै खाले डाटाहरू भरसक अनिवार्य ल्याउने गरिकनै काम गरेका छौँ भन्ने मलाई लाग्छ। केही एकाध ठाउँहरूमा छुटेका छन् बेग्लै कुरा हो, नभए हामीले ज्येष्ठ नागरिक, अपाङ्गता हुनुभएका अनि चाहिँ बालबालिकाहरू चाहिँ त्यसै गरी महिलाहरू सबैजनालाई समेटेरै कामहरू गरेका छौँ र ज्येष्ठ नागरिक, अपाङ्गता हुनुभएका साथीहरू ती सबैजनालाई हामीले चाहिँ बजेटमा पनि समेटेका छौँ। अपाङ्गता हुनुहुने साथीहरूलाई सामाजिक विकास शाखा अन्तर्गत धेरै कामहरू हामीले गरेका छौँ, जसले गर्दा उहाँहरूको उन्नति प्रगति, काम, सिपमूलक तालिमहरू लगायतका चाहिँ यो उद्यमशीलतामा सपोर्टदेखि लिएर यस्ता कामहरू समेत हामीले गरेका छौँ र त्यसलाई हेर्दाखेरि हामीले तलैसम्म पुगेरै काम गरेका छौँ भन्ने लाग्छ।
लाग्छ। अब रह्यो कुरो बिर्तामोड आफैमा के भने उद्योगी व्यवसायीहरूको एउटा थलो पनि देखिएको छ, यो चलायमान नगरी पनि भन्छन् होइन। उद्योग वाणिज्य सङ्घ र अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य कस्तो रहेको छ?
अहिले हामी उद्योग वाणिज्य सङ्घ, अन्य सङ्घ संस्था सबैसँग हामी सहकार्य गरेरै काम गरेका छौँ। हामीले के हुन्छ भने नगर भनेको सरकार हो र सङ्घ संस्थाहरू भनेको चाहिँ सरकारका विङ्सहरू हुन्।
सरकार
हामीले सबैलाई परिचालन गर्नु पर्यो, सबैलाई माया गर्नु पर्यो र सँगसँगै एउटा छत्र छायामै सबै ऐक्यबद्धता भएर काम गऱ्यौँ भने पक्कै पनि हामीले एउटा नगरको विकासमा गति प्राप्त गर्न सक्छौँ, गतिशीलता लिन सक्छौँ भन्ने लाग्छ। त्यसैले हामीले समेटेरै कोअर्डिनेसन गरेरै काम गरेका छौँ।
गरेको छ।
हजुर हजुर।
अब एउटा स्थानीयवासीहरूको एउटा सम्भावनाहरू देखिएका कुराहरू सडकमा, चिया पसलमा आजभोलि चल्न थालेको कुरा मेयर साहब, यो पूर्व क्षेत्रको दमक र बिर्तामोड चाहिँ एउटा व्यापार व्यवसायको केन्द्रबिन्दु हो भन्ने एउटा भनाइ छ र देखिएको पनि त्यस्तै छ। र यहाँ चाहिँ दमकबाट पहाडी इलाकामा जाने विविध जनसरोकार, जनजीवनका आवश्यकताका विषयहरू चाहिँ त्यो बजारबाट पनि पहाडी इलाकातर्फ प्रवेश गर्छ, त्यसबाट आर्थिक आय आर्जन हुन्छ र पहाडका विभिन्न क्षेत्रबाट फलेका फल फुलदेखि लिएर सब्जीहरू, विविध विषयहरू मधेस झर्छ दमक बजारमा। यसै गरी अहिले बिर्तामोडमा पनि यो भेगका बाटाघाटाहरूबाट अहिले चलिरहेको छ। भविष्यमा चाहिँ त्यहाँबाट उत्तर जाने बाटो जोडियो भने बिर्तामोडका व्यवसायहरू चाहिँ मारमा पर्छन्। यहाँका होलसेल व्यापारीहरूले आफ्ना डिलरहरूलाई माइपारी दमकतिर बसै सर्लान् भन्ने एउटा सम्भावनाका कुराहरू भइरहेका छन्। अब यो छोटो बाटो इलाम जाने शनिश्चरे खुन्नाबारी हुँदै दानाबारी, शुक्रबारी, शीतली हुँदै जाने बाटो पनि निर्माणाधीन पाटोमा अगाडि बढिरहेको छ। सम्माननीय सभामुखज्यूले पूर्व क्षेत्रको भ्रमणमा हामीलाई जानकारी गराइरहनु भएको छ। यसको विषयमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ र यसको व्यापारको यो अहिलेको उदयमान व्यापारलाई स्थापित गर्ने पाटोमा कति चिन्तित हुनुहुन्छ र यो विषयमा कतिको जानकार रहनु?
यसमा के हुन्छ भने सर, हरेक चिजहरू, हरेक समस्याहरू जब खडा हुन्छन् समाधानको उपाय र त्यसको चाहिँ विकल्प पनि त्यो सँगसँगै आएको हुन्छ। तर त्यसमा चाहिँ हामीले पूर्व तयारी गर्ने, योजना बनाउने त्यस्ता कुराहरूलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। जस्तै के हुन्छ त भन्दाखेरि दमकबाट बाटो डाइरेक्ट उहाँ दमकमा जोडिने भन्ने कुरा सन्दर्भ उठाउनु हो, धन्यवाद, किनभने त्यो हेर्दाखेरि त्यही देखिरहेछ। र चाहिँ कुनै ठाउँ ओझेल पर्छ होला भन्ने नाममा हामीले विकास निर्माणमा अवरोध गर्नु हुँदैन, त्यो पनि ठिकै छ। तर के हुन्छ भने बिर्तामोडमा पनि मान्छे सधैँ आउने वातावरण कसरी बनाउने भन्ने कुरा हामीले ध्यान पुर्याउनुपर्छ। र पहिलो कुरा के भने हामीले स्वास्थ्यको हब बिर्तामोड, शिक्षाको हब बिर्तामोड। मान्छे किन बिर्तामोडमा आउँछन् त भन्दाखेरि स्वास्थ्यका लागि, उपचारका लागि, स्वास्थ्यको शिक्षा पढ्नका लागि, अनि त्यसमा चाहिँ विभिन्न विविध विषयहरूलाई पढ्नको लागि, अनि सँगसँगै चाहिँ उद्योगहरू, उद्योग कल कारखानालाई गर्नका लागि त्यो मान्छेहरू आवत जावत गर्ने वातावरणलाई चाहिँ कहिले पनि घटाउनु हुँदैन, त्यसलाई चाहिँ बढाउने काम गर्नुपर्छ।
अच्छा,
सँगसँगै पर्यटनमा जोड्नुपर्छ।
अच्छा,
के छ भन्दाखेरि हाम्रो ठ्याक्कै आधी घन्टा माथि जाँदा शीतल चिसो कुहिरो लागेको ठाउँ, एकदम हराभरा प्राकृतिकले नै दिएको, आर्टिफिसियल होइन, प्राकृतिकले नै दिएको एकदम सौन्दर्य भएको ठाउँ कन्याम, सँगसँगै पशुपति नगर, पर्यटन बोर्ड लगायतका ठाउँहरू, श्रीअन्तु, यस्ता ठाउँहरू चाहिँ हाम्रो सम्पत्ति हुन्।
श्री
त्यो ठाउँमा मान्छे जानका लागि चाहिँ नेपालभरिका मान्छेहरू दमकबाट सिधै उहाँ पुग्दैनन्, बिर्तामोड आएर जानुहुन्छ। भर्सक कतिपय साथीहरू त श्रीअन्तु पुगेर अथवा कन्याम डुलेर फेरि बिर्तामोडमा बस्नका लागि पनि आउनुहुन्छ। यहाँ चाहिँ होटलहरूको व्यवस्थापन, पर्यटनको विकास लगायतका कुराहरूलाई अझै बढी फराकिलो दायरा बनाउँदै त्यसलाई अरू बढी विकसित रूप दिँदै लगियो भने त्यस्तो घाटा बाधा पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन। मेयर साहब, हाम्रो नगरभित्र पर्यटनका कुरा आइरहँदा यहाँको ऐतिहासिक स्थल र पर्यटन प्रवर्धनमा कस्तो भूमिका निर्वाह गरिरहेको छ नगर?
हजुर, अब खास गरेर बिर्तामोडलाई नै भन्ने हो भने चाहिँ मैले अघि सुरुमा पनि भने बिर्तामोड चाहिँ खास त्यत्रो पर्यटकीय, त्यत्रो धेरै ऐतिहासिक स्थलहरू भएको ठाउँ होइन।
के के छ यहाँ?
र एउटा खास गरेर धेरै लामो इतिहास बोकेको भनेको विराट पोखर भन्ने एउटा पोखरी छ र त्यो विराट पोखरदेखि अलिक तल दुईवटा पोखरी छन्, सदु र मधु पोखरी भन्ने।
पोखर। अच्छा,
त्यो दुईवटा, त्यति तीनवटा ठाउँहरू छन्। त्यसमा सबैभन्दा महत्त्वपूर्ण पोखरी भनेको विराट पोखर हो। त्यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा धेरै विकास र विस्तार गरिरहेका छौँ। वर्षै पछि हामीले सामान्यतया नगरको बजेट, त्यसमा चाहिँ सङ्घीय बजेटहरू केही प्रयोग गरेर पनि त्यसको हामीले विकास निर्माण अगाडि बढाइरहेको कुराहरू छ। त्यसमा मान्छेहरू आवत जावत गर्ने वातावरण राम्रोसँगले बनिरहेको छ। बोट बिरुवा हराभरा, बिचमा पोखरी लगायतको कुराहरू छ। त्यो चाहिँ इतिहास बोकेको ठाउँ हो र
त्यसको लागि बजेट पनि यहाँहरूले स्थानीय सरकारको तर्फबाट
पनि हामीले वर्षै पछि हामीले केही बजेटहरू विनियोजन गरिरहेको अवस्था छ। र सँगसँगै चाहिँ हामीले नेत्र पार्क भन्ने 7 नम्बरमा पहिला जेलदाब शिविर बसेको क्षेत्रलाई समेत हामीले पर्यटकीय क्षेत्रको रूपमा सामान्यतया आन्तरिक पर्यटकहरू जान हुने गरी त्यसलाई विकास गर्ने क्रममा अगाडि बढाइरहेका छौँ। हामीसँग पर्याप्त बजेट नभएको कारणले अहिले भने जति सोचे जति काम गर्न नसके पनि हामीले प्रक्रियामा लगेका छौँ। अब बिस्तारै बिस्तारै त्यो पनि अगाडि जान सक्छ भन्ने लाग्छ। तर त्यत्रो ठुलो चाहिँ पर्यटकीय क्षेत्र जस्तै अब हेटौँडा भयो, अगाडि गएर चितवन जस्तो अनि पोखरा जस्तो चाहिँ हाम्रो हुन सक्दैन, ठाउँ छैन। अब अर्को नगर जोडेर जस्तै यो हाम्रो चाहिँ अर्जुनधारा र अरू अरू जोडेर हामीले गर्न सक्यौँ भने त्यो बेग्लै कुरा हो। त्यसलाई महानगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको कन्सेप्टलाई विकास गरेर क्षेत्रको दायरा बढाएर गऱ्यौँ भने चाहिँ अरू हामी काम गर्न सक्छौँ। तर बिर्तामोडै मात्रैलाई चाहिँ हामी एकदमै यो जनसङ्ख्या मात्रै घना भएको ठाउँ र खुल्ला ठाउँहरू, पर्यटकीय ठाउँहरू धेरै नभएको कारणले धेरै कुरा चाहिँ मैले भन्न सकिनँ।
सकिन।
हजुर
मेयर साहब, अघि तपाईँले सुरुमा एउटा महत्त्वपूर्ण विषय र समय सान्दर्भिक कुरा उठान गर्नुभयो, जुन कुरा चाहिँ नगरपालिका पहिल्यै हुनुपर्थ्यो, जुन बेला यहाँको बजार व्यवस्थापन, समाज विकासका गतिहरू, सहरीकरणका व्यवस्थापकीय पक्षहरू चाहिँ अगाडि भए अनि नगर चाहिँ पछाडि घोषणा भएकोले गर्दा अहिले काम गर्न असहज भएको छ।
हजुर
त्यसकारण यही विषयमा अब हामी कुराकानी के गरौँ भने मेयर साहब, एउटा घर मालिकले भनिन्छ आफ्नो घर कस्तो बनाउने भन्ने परिकल्पना पहिला घर मालिकले देख्नुपर्छ अरे है।
हजुर हजुर।
अब हजुर चाहिँ बिर्तामोड नगरपालिकाको सिङ्गो अभिभावक घर मालिक, यहाँले विगत त बितेर गइहाल्यो, पश्चाताप अहिले लागेको छ यहाँले भन्नुभयो, तर अब वर्तमानलाई डोर्याएर हेर्दा तपाईँले आफ्नो घरको परिकल्पना गर्दा यहाँ चाहिँ जो कृषि, आवास, उद्योग धन्दा, पर्यटन यी विषयहरूको चाहिँ त्यो भूगोललाई पहिचान गरेर व्यवस्थापन गर्दा उद्योगी व्यवसायीहरूले आफ्नो लगानी गर्नको लागि उद्योगको परिकल्पना चाहिँ यहाँले आफ्नो साझा घरभित्र केही देख्नु भएको छ कि छैन? तपाईँको टिमले त्यो परिकल्पना गरेको छ कि छैन? भोलि लगानीकर्ताहरूले हामी उद्योग खोल्छौँ भन्दा आज अर्जुन धारामा विवादको विषय बन्न सुरु भएको छ, जो कि उद्योग धन्दा गर्ने भूगोलको पहिचान गरेर नगरले व्यवस्थापन नगर्दा अब उद्योगी व्यवसायीहरू आज विचलित हुने अवस्था छ। बिर्तामोड नगरपालिकाले यो पूर्व तयारी के छ?
यसमा चाहिँ सरले एकदमै यो सान्दर्भिक समय सापेक्षिक प्रश्न गर्नुभएको छ, धन्यवाद। खास गरेर हामीले उद्योग धन्दाको परिकल्पना गर्नुपर्छ, किनभने हाम्रा मान्छेहरू हाम्रो देशमा चाहिँ रोजगारी नभएको कारणले गर्दा विदेशिनु परेको छ, बालबालिकाहरू सबै बाहिर जानु परेको छ र घरमा एक्लै बाबुआमाले एकदमै चाहिँ सन्तानविहीन जस्तो भएर जीवन बिताउनु परेको अवस्था सिर्जना भएको छ।
वैदेशिक
र हाम्रै देशमा केही रोजगारीहरू सिर्जना गरिसके पछाडि मान्छेहरूले काम गर्ने अवसर पाउँछन्। त्यो गन्तव्य भनेकै उद्योग धन्दा हो र उद्योग धन्दालाई कसरी स्थापित गरेर लिएर जानुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर पहिलो कुरा त हामीले 2 नम्बर वडाको केही भागहरू औद्योगिक क्षेत्रमा घोषणा गरेर औद्योगिक क्षेत्रको हिसाबले अगाडि बढेका छौँ। यो अन्य ठाउँमा दिने गरेका छैनौँ, 2 नम्बरको त्यही भागमा जान पर्छ। त्यसले के गर्छ त भन्दा भोलिका दिनमा औद्योगिक क्षेत्रमा उद्योग उद्योग मात्रै हुन्छ, बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ अन्य क्षेत्रतिर सर्नुहुन्छ, बस्तीहरू अन्यतिर ट्रान्सफर हुन्छ र पछि त्यो औद्योगिक क्षेत्रमा चाहिँ उद्योगहरू स्थापना हुन्छन्। त्यसो गर्दा औद्योगिक जुन उद्योगपतिहरूलाई पनि के सहज हुन्छ भने अहिले चाहिँ उहाँहरू अन्त ठाउँमा पाइएन भनेर गुनासो गर्नुहुन्छ, तर पछि उहाँहरूलाई के सहज हुन्छ भने आफूले गरेको लगानी ठिक ठाउँमा हुन्छ। त्यसले गर्दा सरिरहनु परेन, अप्ठ्यारो कुराहरू आएन, धेरै कुराहरू चाहिँ यसले गर्छ र औद्योगिक क्षेत्र तोक्नु चाहिँ अत्यन्तै जरुरी हुन्छ। हरेक चाहिँ यो नगरपालिकाहरूले औद्योगिक क्षेत्र चाहिँ तोक्नुपर्ने जरुरी हुन्छ। अझ मलाई त के लाग्छ भने जिल्ला स्तरमै औद्योगिक क्षेत्र तोक्ने र रेसिडेन्सियल एरिया तोक्ने, त्यस्तो गरिदिएदेखि अझ राम्रो हुन्थ्यो सरकारको नीतिले नै।
सोच्नु भयो हो। मेयर साहब, अब यहाँको अन्य कार्यव्यस्तता, अनेक भेटघाट कार्यक्रमहरू पनि होला, त्यसले गर्दा अहिले कसरी अर्जुनधारा नगरपालिकामा नयाँ अनुहार भित्र्याउने, कसरी बिर्तामोड नगरपालिकामा नयाँ नवआगन्तुकहरूलाई भित्र्याउने, शिक्षा पनि एउटा विषय नयाँ नौलो ल्यायो भने त्यो पनि एउटा पर्यटनसँग जोडिन्छ, उद्योग धन्दा व्यापारहरू पनि नयाँ अनुहार भित्र्याएपछि त्यो पनि पर्यटनको उसमा जोडिन्छ। अब यो आस्थाको धरोहर पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धाममा श्रावणी पर्वको पावन अवसरको आजको सोमबारको शुभ बिहानी पूर्व क्षेत्रमा धेरै श्रद्धालुहरूको आगमन भयो। मुक्ति चोकबाट परिक्रमा गर्दै बिर्तामोडको यो नगरबाट अर्जुनधारा प्रवेश गरेको देखियो। यो पूर्व क्षेत्रको आस्थाको धरोहरलाई अर्जुनधारा, बिर्तामोड, बुद्ध शान्ति, छिमेकी अन्य कन्काई यी सबै नगरपालिकाहरूले आपसी सद्भाव बढाएर यो पूर्वको पशुपतिलाई नै अर्जुनधारा जलेश्वर धामलाई नै एउटा केन्द्रबिन्दु बनाएर झापाका अन्य महत्त्वपूर्ण स्थलहरूमा चाहिँ नवआगन्तुकहरूको पर्यटकीय भ्रमण गर्ने एउटा रुट र प्याकेज प्रोग्राम बनाउँदा के होला, यसको विषयमा नगर नगरका नगर प्रमुखहरूले संवाद गरेर एउटा झापा भ्रमण, एउटा नवआगन्तुक पर्यटकहरू, बाह्य पर्यटक, आन्तरिक पर्यटकहरूलाई चाहिँ हाम्रो झापा जिल्लाका ऐतिहासिक र महत्त्वपूर्ण स्थलहरूको भ्रमण गराउन चाहिँ सबै नगर मिलेर दुई चारवटा सवारी साधनहरू साझा दौडाउने अनि पर्यटन प्रवर्धनलाई साझा रूपमा लाने, जसरी अर्जुनधारा र बिर्तामोड नगरपालिकाले एउटा बस पार्कलाई व्यवस्थापन गर्दै गएको छ। भावना मिल्दा त सबै कुरो मिल्दै जाँदो रहेछ। 60-40ले यहाँहरूले काम सहमतिमा गरिरहनु भएको छ बिर्तामोड र अर्जुनधाराले भने यो पर्यटन प्रवर्धनलाई पनि अलिकति उदयमान बनाएर झापाका अन्य गाउँपालिका र नगरपालिकालाई पनि सबैलाई छुवाउने एउटा प्याकेज प्रोग्राममा जाँदा के होला, यहाँलाई यो प्रस्ताव कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ सर, यो आवश्यक पनि छ। किन भन्दाखेरि त्यो अर्जुनधारा जलेश्वर धाम चाहिँ त्यो अर्जुनधारा नगरपालिकामा मात्रै सीमित बनाउने चिज होइन।
होइन,
यो चाहिँ धर्मसँग आस्थासँग जोडिएको सिङ्गो पूर्व क्षेत्रका आस्थावान चाहिँ धार्मिक भक्तजनहरूको आस्थाको केन्द्रबिन्दु हो।
सिङ्गो पूर्व क्षेत्रको हुनु पर्यो मात्रै नभए हो।
त्यसले मेरो कुराहरू जनता समक्ष देश विदेशमा समेत पुर्याइदिनका लागि गाउँ बेसी च्यानलको तर्फबाट सर उपस्थित भएर चतुर्भुज काफ्लेज्यूले मलाई यो आफ्ना सम्पूर्ण कुराहरू चाहिँ जनता समक्ष सम्प्रेषण गर्ने, मेरो चाहिँ कुराहरू चाहिँ सबै समक्ष पुर्याइदिने जुन एउटा सहयोग गर्नुभएको छ, यसप्रति म चतुर्भुज काफ्ले सरलाई धेरै धेरै धन्यवाद र यहाँको च्यानल गाउँ मेसी च्यानललाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्त मेयर साहब, अमूल्य समय प्रदान गरिदिनु भयो। यहाँका नगरका परिकल्पनाहरू, बाँकी रहेका अधुरा यात्राहरू, विकास निर्माणका पाटाहरू, सुन्दर बाटाहरू अझै प्रगति पथतर्फ अगाडि बढिरहन् शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर, मेरो तर्फबाट धेरै।